काठमाडौँको असन, जहाँ मानिसहरूको भिड, ठेला गाडाको आवाज र तरकारीको मोलमलाइले कहिले विश्राम पाउँदैनथ्यो, त्यही कोलाहलभन्दा अलिकति भित्र एउटा अँध्यारो, घामै नलाग्ने र साँगुरो गल्ली थियो। गल्लीको अन्त्यमा रहेको एउटा पुरानो इट्टा उप्किएको र बर्खामा छानो चुइने घरमा रामप्रसादको परिवार बस्थ्यो। रामप्रसाद एउटा सरकारी अड्डामा खरदार थिए। उनको जीवन भनेको पुरानो खिया लागेको साइकलको प्याडल जस्तै थियो, जति घुमाए पनि त्यहीँको त्यहीँ। उनको फाटेको जुत्ताको तलुवा र पत्नी सीताको हातमा रहेका खिएका काँचका चुराले उनीहरूको आर्थिक सङ्घर्षको नाङ्गो तस्बिर देखाउँथ्यो। उनीहरूका दुई छोरी, जेठी निता, कान्छी रिता र एउटा 7 वर्षको सानो छोरा अनमोल थिए। जेठी छोरी निता घरको जग थिइन्। उनी यति शान्त र गम्भीर थिइन् कि मानव उनले आफ्नो उमेरभन्दा धेरै अगाडि नै जिन्दगीको किताब पढिसकेकी थिइन्। भाइ बहिनीले नयाँ लुगा लगाउँदा उनी आमाको पुरानो साडी काटेर बनाएको कुर्तामा मुस्कुराउँथिन्। समय बित्दै जाँदा निताको विवाहको उमेर भयो। एक दिन लम्बी मार्फत सहरकै एक अति नाम चलेको अर्बपति व्यापारिक घरानाबाट समीरको प्रस्ताव आयो। केटा हेर्न आउने दिन रामप्रसादको घरमा त्रास र खुसीको अनौठो हुरी चल्यो। यति ठुलो मान्छेको अगाडि चिया पनि कुन कपमा दिने होला है? बस्नलाई सोफा पनि गतिलो छैन, तन्ना कुन ओछ्याउने? सीता आत्तिँदै छिमेकीको घरबाट राम्रो चिया कप माग्न पुगिन्। जब समीरको परिवार चिल्लो पजेरो गाडीमा आयो, त्यो साँगुरो गल्ली नै भरियो। टोलका मानिसहरू झ्यालझ्यालबाट चियाइरहेका थिए। समीरका बुवाले घरको चारैतिर भित्ताको उप्किएको रङलाई हेर्दै रुमालले नाक छोपे र एक किसिमको घमण्डसहित भने,
हेर्नुहोस् है रामप्रसादजी, हामीलाई दाइजोको एक सुक्का चाहिँदैन। हाम्रो घरमा नोकर चाकरको फौजै छन्। हामीलाई त केवल राम्रो स्ट्याटस सुहाउँदो, घरबाट बाहिरै ननिस्किने र हाम्रो अगाडि शिर नउठाउने एउटा सुशील बुहारी चाहिएको हो।
रामप्रसादले गदगद हुँदै हात जोडे। निताले भान्साको ढोकाबाट बाबुको अनुहारमा देखिएको छोरीले सुख पाउने भए भन्ने आशाको चमक हेरेर आफ्ना सारा रहरहरू त्यही मारिदिन्। बिदाईको दिन झमझम पानी परिरहेको थियो। मानव आकाश पनि निताको बिदाईमा रोइरहेको थियो। आँगनमा पञ्चेबाजा बजिरहेको थियो। रातो बनारसी साडी र गहनाले ढकमक्क सजिएकी निता रामप्रसादको अँगालोमा भिरिन्। रामप्रसादको गला यति अवरुद्ध थियो कि शब्दहरू निस्किन मानिरहेकै थिएनन्। काप्दो हातले छोरीको टाउको मुसार्दै उनले भने, छोरी, मैले तँलाई राम्रो लगाउन र मिठो खाना त दिन सकिनँ। त सधैँ यो गरिब बाउको दुखी सम्झेर बाँचिस्। आजदेखि त्यो ठुलो घर नै तेरो संसार हो, जहाँ जे परे पनि सहनु। माइतीको नाक चाहिँ नकाट्नु। हाम्रो गरिबको इज्जत अब तेरो सिन्दुरसँगै जोडिएको छ। सानो भाइ अनमोलले दिदीको साडीको सबको तान्दै भन्यो,
दिदी, मलाई चक्लेट कसले किनिदिन्छ अब?
निताले भाइलाई मोही खाँदै बलिद र धारा आँसु बगाइन्। उनलाई थाहा थियो, यो बिहे उनको प्रेम वा रहरको लागि होइन, परिवारको आर्थिक सुरक्षा र समाजमा ठुलो घरमा छोरी दिएको इज्जतको लागि बलिको बोको जस्तै हुँदै थियो। डुली उठ्यो, तर निताको आधा ज्यान र पुरै मन त्यही पुरानो घरको पिँढीमै छुट्यो। निताको विवाह भएको करिब 6 महिनापछि कान्छी छोरी रिता दिदीलाई भेट्न समीरको घर पुगिन्। बालुवाटारको त्यो विशाल कम्पाउन्ड, फलामे ठूलो गेट, गेटमा उभिएका बन्दुकधारी पालेहरू र भित्रको विशाल बगैँचा देखेर रिताका आँखाहरू आश्चर्यले चम्किए। घरभित्र पस्दा सिसाको विशाल झुम्मर, टल्किने इटालियन मार्बलको भुइँ र भित्तामा सजिएका विदेशी पेन्टिङहरूले उनलाई कुनै बलिउड फिल्मको सेटमा पुगे जस्तै भान भयो।
हेर त, दिदीको भाग्य त कस्तो चम्केको। जिन्दगी त साँच्चै यस्तो पो हुनुपर्छ त,
उनले मनमा नै सोचिन्। खाना खाने बेलामा डाइनिङ टेबलमा 12 थरीका परिकार थिए, जसको नाम समेत रितालाई थाहा नै थिएन। दुईजना नोकर्नीहरू छेउमा उभिएर सेवा गरिरहेका थिए। समीर सुटबुटमा सजिएर विदेशी अत्तरको बास्ना छर्दै भर्याङबाट तल झर्यो। उसले सालीसँग राम्रोसँग बोल्न पनि जरुरी ठानेन। खाना खाँदै उसले नितालाई हेर्दै भन्यो,
निता, यो मेरो क्रेडिट कार्ड राख त। अर्को हप्ता हामी मलेसिया जाँदैछौँ। गएर आफूलाई ब्रान्डेड लुगाहरू किन। मेरो बिजनेस पार्टनरहरूको अगाडि मलाई मेरो स्ट्याटस मेन्टेन गर्ने श्रीमती चाहिन्छ। यो यस्तो सस्तो साडी लगाएर मेरो बेइज्जती नगर।
निताले टाउको निहुराएर अनुहारको भाव लुकाउँदै मधुरो स्वरमा हस मात्र भनिन्। तर रिताको कलिलो र अपरिपक्व दिमागमा यो दृश्यले गहिरो छाप छोड्यो। उसले समीरको त्यो ठाडो र अपमानजनक आदेशलाई रोमान्स र केयर सम्झिन्। घर फर्किएपछि रिताले इन्स्टाग्राममा दिदीको घरको फोटोहरू हेर्दै आमा सीतालाई भनिन्,
आमा, दिदीको जिन्दगी त स्वर्ग जस्तो छ। गाडी, नोकर, सपिङ, पैसाको त खोला बगेको छ त्यहाँ त। भिनाजुले दिदीलाई त कति माया गर्नुहुन्छ, पैसाको कार्ड नै हातमा राखिदिनु भयो। म पनि बिहे गर्दा भिनाजु जस्तै धनी र ड्यासिङ केटासँग मात्र गर्छु। मलाई यो असनको गल्ली र तपाईँहरूको जस्तो गरिबमा चाहिँ सड्नु छैन है।
आमाले परालको गुन्द्री बुन्दै लामो सास फेर्दै सम्झाउन खोजिन्,
पैसाले मात्र सुख दिँदैन छोरी। सुनको थालमा आँसु पिएर खानुभन्दा पितलको थालमा हाँसेर खानु नै जाति हो। मान्छेको मन हेर्नुपर्छ। सुनको पिँजडा भन्दा त खुल्ला आकाशको हाँगामै चरी रमाउँछ।
तर रिताले झर्किँदै कान थुनिन्। उसको दिमागमा त फिल्मका हिरोइन जस्तो पर्फेक्ट जिन्दगी र सानो दुःख पनि नहुने एउटा खतरनाक भ्रम बसिसकेको थियो। रिता स्नातक तह पढ्दै थिइन्। उसको रूप, रङ र उमेर देखेर विवाहका थुप्रै प्रस्तावहरू आउन थाले। तर उसले मध्यमवर्गीय सामान्य जागिरे केटाहरूलाई ठाडै अस्वीकार गर्न थालिन्। एकजना सरकारी स्कुलको इमान्दार शिक्षकको प्रस्ताव आउँदा उनले भनिन्,
ए, यसले त स्कुटरमा त चढ्दो रहेछ, मलाई यसको पछाडि धुलो खाएर चाहिँ हिँड्नु छैन।
उसले आमा बुवालाई हैरान पारिन्। त्यही क्रममा प्रकाशको प्रस्ताव आयो। प्रकाश एउटा प्राइभेट ब्याङ्कमा ब्रान्च म्यानेजर थियो। उसको काठमाडौँको भित्री रिङ रोडमा सानो तर चिटिक्क परेको 2.5 तले घर थियो र एउटा second hand Honda City car पनि थियो। प्रकाश हेर्नमा राम्रो, सफा लुगा लगाउने, एकदमै भद्र र इमान्दार थियो। रिताले प्रकाशको बाहिरी आवरण, कार र ब्याङ्कको म्यानेजर पद देखेर सोचिन्,
हो, मेरो लागि पनि फिल्मको हिरा जस्तै केटा आयो। अब म पनि दिदी जस्तै सानले साथीहरूको अगाडि धाक लगाएर बाँच्छु।
तर रामप्रसादले केटाको पृष्ठभूमि बुझेर रितालाई सम्झाउँदै भने,
छोरी, केटा एकदमै इमान्दार र मेहनती छ, तर त्यो घर र गाडी ब्याङ्कको लोनमा छ। उसको परिवार सामान्य हो, ऊ आफै सङ्घर्ष गर्छ। उसको पुर्ख्यौली सम्पत्ति चाहिँ छैन नि फेरि। समीरको जस्तो खानदानी होइन। पछि सानोतिनो अभाव हुँदा दुःख पाउली, सोचेर निर्णय गर।
तर रिताले हतार गर्दै आँखा तर्दै भनिन्,
बुवा, मलाई त प्रकाश मन पर्यो। उहाँको लाइफस्टाइल राम्रो छ। तपाईँलाई मेरो खुसी देख्न मन छैन होला बरु। सधैँ यही गल्लीमा कुहाउन मन छ भने भन्नुहोस् बरु, म त जे पनि गर्न सक्छु।
रिताको जिद्दी, घुर्की र खाना बार्ने धम्कीको अगाडि बुवाको केही लागेन। छोरीको स्ट्यान्डर्ड कायम राख्न र समीरको परिवारको अगाडि नाक जोगाउन रामप्रसादले आफ्नो गाउँको बाँकी रहेको एउटा सानो खेत धितोमा राखेर चर्को ब्याजमा ऋण काटेर धुमधामसँग रिताको बिहे गरिदिए। बिहेपछिका सुरुवाती 2-3 हप्ता रमाइले बिते। आफन्त आउने, घुम्न जाने चलिरह्यो। प्रकाश बिहानै उठेर रिताको लागि चिया बनाउँथ्यो, ओछ्यानमै लगेर दिन्थ्यो। तर जब हनिमुन पिरियड सकियो, यथार्थको ढोका क्रूरतापूर्वक उग्रियो। एक दिन शनिबारको बिहान रिता मजाले सजिएर आइन् र भनिन्,
प्रकाश, आज दरबार मार्ग जाउँ न, मलाई दुई चारवटा ब्रान्डेड ड्रेस र जुत्ता किन्नु छ। दिदीले हिजो नयाँ ब्याग भिरेर फोटो हालेकी थिइन्। मेरो साथीहरूले त त म्यानेजरको श्रीमती, खोइ त तेरो सपिङ भनेर उडाइसके।
प्रकाशले ल्यापटपमा एक्सेल सिट खोलेर महिनाको हिसाब गर्दै मधुरो स्वरमा भन्यो,
रिता, यो महिनाको कारको किस्ता, घरको इएमआई र बुवाको डायलिसिसको औषधिको खर्चले बजेट एकदमै टाइट छ। दरबार मार्गको सामानहरू धेरै महँगा हुन्छन्। यो पटक सपिङ मल चाहिँ नजाउँ, बरु न्युरोडतिर गएर आवश्यक सामान किनौँला बरु। अर्को महिना दसैँको बोनस आएपछि म तिमीलाई पक्कै पनि लैजान्छु। आज बरु घरमा मिठो पकाएर खाउँ न, हुन्न र?
रिताको अनुहारमा रिसले आगो बल्यो। उसको सपनाको सिसा ड्याम्मै फुटेको जस्तै भयो।
के भन्नुभएको? बिहे अगाडि त कार लिएर हिँड्नुहुन्थ्यो त, म्यानेजर हुँ भन्नुहुन्थ्यो। अहिले एउटा सपिङ गर्न पनि लोन र बजेटको कुरा। समीर भिनाजुले त दिदीलाई कहिले नाइ भन्नुहुन्न। मलाई के भिखारी सम्झिनु भएको छ र?
प्रकाशले ल्यापटप बन्द गर्दै उसको नजिक गएर सम्झाउन खोज्यो, रिता,
मेरो र समीर भेनाको आर्थिक अवस्था धेरै फरक छ। त्यो उहाँको पुर्ख्यौली सम्पत्ति हो। म आफै शून्यबाट मेहनत गरेर पाइला टेक्दैछु। हामी बिस्तारै सँगै मिलेर सबै कुरा पुर्याइहाल्छौँ नि।
तर रिताले प्रकाशले बनाएर ल्याएका चियाको कपलाई टेबलमा थचक्क राख्दै कोठाको ढोका ड्याम्म लगाएर बन्द गरिन्। प्रकाश धेरै बेर बाल्कोनीमा एक्लै उभिएर आफ्नो खाली पर्स हेर्दै सोचिरह्यो,
के मैले मेरो श्रीमतीलाई खुसी दिनै सकिनँ त?
दिनहरू बित्दै गए। रिता हरेक कुरामा निता र समीरको उदाहरण ल्याउन थालिन्। बिस्तारै उसको असन्तुष्टि मानसिक यातना बन्न थाल्यो। ऊ दिनभरि इन्स्टाग्राम र फेसबुकका अरूका नक्कली खुसीहरू हेरेर बस्थिन्। प्रकाश अफिसबाट थाकेर ट्राफिक जाममा परेर पसिनाले निर्थुक्क भई घर आउँथ्यो, तर रिताको मुखमा एक गिलास पानी र मुस्कानको सट्टा सधैँ गुनासो र गनगन हुन्थ्यो। भ्यालेन्टाइन डेको दिन थियो। प्रकाशले आफ्नो पुरानो महिनाको खाजा खर्च कटाएर माइक्रोबस नचढिकन हिँडेर बचाएको पैसाले रिताको लागि एउटा सुन्दर चाँदीको पाउजु ल्यायो। उसले निकै मायाले त्यो बट्टा दिँदा रिताले त्यसलाई खोलेर हेरिन् र घृणाले मुहार खुम्च्याइन्।
आज दिदीको एनिभर्सरीमा भिनाजुले डायमन्डको नेक्लेस दिनुभयो। दिदीले फेसबुकमा लाइभ नै गरेकी थिइन्। तपाईँले चाहिँ मलाई यस्तो सस्तो चाँदीको पाउजु दिएर टार्नुहुन्छ। मेरो त साथीहरूको अगाडि इज्जतै गइगयो नि।
उसले त्यो बट्टा टेबलमा फ्याँकिदिन्। प्रकाशको मन भक्कानियो। उसले भुइँमा खसेको पाउजु टिप्दै भारी स्वरमा भन्यो,
रिता, मेरो औकात जे छ मैले मेरो पेट काटेर तिम्रो लागि यो किनिदिएको हुँ। मेरो माया त्यो डायमन्डभन्दा कम छ र? तिम्रो अस्तिको महिना टाइफाइड हुँदा म दिनरात नसुतिकन तिम्रो निधारमा पानीको पट्टी राखेर बसेँ। आफैले जाउलो बनाएर खुवाएँ। के त्यो माया होइन?
तर रिताको आँखामा समीर भिनाजुको पैसा मात्रै नाच्थ्यो। घरमा सधैँ किचकिच हुन थाल्यो। भान्सामा मिठो पाक्न छोड्यो। प्रकाश बिस्तारै निराश, हताश र मौन बन्न थाल्यो। उसको अनुहारको चमक हराउँदै गयो। ऊ डिप्रेसनको नजिक पुगिसकेको थियो। दसैँ आयो। दुवै छोरीहरू सपरिवार टीका थाप्न माइती आए। असनको त्यो गल्लीमा दसैँको रौनक थियो। दिउँसो 2 बजेतिर नीतिलाई लिएर समीर आफ्नो कालो रङको गाडी प्राडोमा आयो। गल्लीमा गाडी नछिर्ने भएकोले उसले परै गाडी रोक्यो र कालो चस्मा लगाएर हिरो जस्तै हिँड्दै आयो। निताले आमा बुवाको लागि महँगा सिल्कका कपडा, भाइ अनमोलका लागि आइप्याड र घरको लागि महँगो विदेशी रक्सी ल्याइदिएका थिइन्। त्यसको एक घण्टापछि प्रकाश र रिता आफ्नो धुलो लागेको पुरानो कारमा आइपुगे। प्रकाशले आफ्नो गच्छे अनुसार सासू ससुराको लागि सुतीको कपडा र आफू लाइनमा बसेर किनेको एउटा राम्रो मिठाईको बट्टा ल्याएको थियो। रिताले समीरको अगाडि आफूले ल्याएको सामान देख्दा हिन्ताबोधले भुइँमा हेरिन्। जब टीका लगाउने बेला भयो, समीरले खल्तीबाट निकालेर रामप्रसाद र सीताको हातमा कडकडाउँदो 5-5 हजारको नयाँ नोटको बिठो दक्षिणा दियो। जब प्रकाशको पालो आयो, उसले खुम्चेको 1000 रुपियाँको नोट दिँदा रिताले थाम्नै सकिन। उसले प्रकाशलाई कुइनोले घचेट्दै सबैले सुन्ने गरी कानमा साउती गरिन्,
हेर्नुहोस् भिनाजुलाई, इज्जत कसरी राख्नुपर्छ त्यो सिक्नुहोस्। मलाई त यहाँ अनुहार देखाउन पनि लाज भइसक्यो। कस्तो दरिद्र र भिखारीकोमा फेला परेछु म त।
यो कुरा प्रकाशको कानमा मात्र होइन, मुटुमै भिज्यो। रामप्रसाद र सीताले पनि त्यो सुने र उनीहरूको शिर निहुरियो। प्रकाशको अनुहार रातो भयो, पुरै शरीरै काम्यो। उसले मुस्किलले आँसु लुकायो र मलाई बाहिर अफिसबाट फोन आयो भन्दै निस्केर चुरोट तान्न थाल्यो। त्यो रात घर फर्किँदा कारमा भयानक र विस्फोटको झगडा भयो। प्रकाशले गाडी सडकको छेउमा रोकेर स्टेरिङमा मुक्का हान्दै पहिलो पटक ठुलो स्वरमा भन्यो,
म तिम्रो भिनाजु जस्तो करोडपति बन्न सक्दिनँ रिता। तिमीलाई पैसा र सान नै चाहिएको थियो भने म जस्तो सामान्य मान्छेसँग किन बिहे गरेको? तिमीले मेरो गरिबीको अपमान गर्यौ, ठिक छ, तर मेरो स्वाभिमान र मेरो आत्मसम्मानमाथि कुल्चिने अधिकार तिमीलाई कसले दियो? गरिब हुनु पाप होइन, तर कसैको इमान्दारीलाई कुल्चिनु सबैभन्दा ठुलो पाप हो।
दसैँपछिका दिनहरू प्रकाश र रिताको लागि नर्क जस्तै बने। उनीहरू एउटै ओछ्यानमा सुत्थे, तर उनीहरूबीच हजारौं माइलको दूरी थियो। घरमा शून्यता छाएको थियो। रिताले प्रकाशसँग राम्रोसँग बोल्ने छोडिन्, घरको काम गर्न, खाना बनाउन छोडिन्। प्रकाशले अफिसमा ओभरटाइम गर्न थाल्यो ताकि धेरै समय पैसा कमाएर रिताको केही इच्छा पूरा गर्न सकोस् र घरमा शान्ति छाओस्। ऊ दिनदिनै दुब्लाउँदै गइरहेको थियो। एक साँझ प्रकाश अफिसबाट निकै थाकेर आयो। उसले बाटोमा रितालाई फकाउन भनेर उसको मनपर्ने पानीपुरी र चटपटे किनेर ल्याएको थियो, तर घरमा पुग्दा बत्ती बलेकै थिएन। रिताको कोठामा जाँदा उसले सुटकेसमा आफ्ना लुगाहरू प्याक गरेर बसेकी थिइन्।
के हो यो? कहाँ जान लागेको?
प्रकाशले चटपटेको झोला भुइँमा राख्दै अत्तालिँदै सोध्यो।
म माइती जाँदैछु। म यो घुटन लिएर जिन्दगी बाँच्न सक्दिनँ। मलाई डिभोर्स चाहिन्छ। तपाईँले मलाई कहिले खुसी दिन सक्नुहुन्न। मेरो जवानी र सुन्दरता यो सानो घर र इएमआईको टेन्सनमा कुहिएर जाँदैछ।
रिताले अत्यन्तै कठोरतापूर्वक भनिन्। प्रकाशले सुटकेस समात्दै घुँडा टेकेर रुँदै रोक्न खोज्यो।
रिता, यति सानो कुरामा घर नभत्काउन। म सुध्रिने प्रयास गर्दैछु नि। मैले ओभरटाइम गर्न थालेको छु। अर्को महिना मेरो प्रमोसन हुँदैछ। म तिमीलाई खुसी राख्न दिनरात एक गर्दैछु। प्लिज एक मौका देऊ। म तिमी बिना बाँच्न सक्दिनँ।
तर रिताको मन ढुङ्गा भइसकेको थियो। उसले प्रकाशको हात झड्कार्यो र एक शब्द पनि नसुनी ट्याक्सी चढेर माइती गइन्। प्रकाश त्यो खाली कोठामा भुइँमा छरिएको पानीपुरी हेर्दै धेरै बेर धुरुधुरु रोयो। उसको घर र सपना दुवै भत्किएको थियो। रिता अचानक राति 10 बजे सुटकेस बोकेर माइती आइपुग्दा रामप्रसाद र सीता छाँगाबाट खसे जस्तै भए।
के भयो कान्छी, राति यस्तो बेलामा? प्रकाशले केही गरे कि क्या हो? हातपात त गरेन?
आमाले रुँदै र आत्तिँदै सोधिन्। रिताले सुटकेस भुइँमा पछार्दै रुँदै सारा दोष प्रकाशमाथि थुपारिन्।
त्यो मान्छेसँग पैसा पनि छैन, मलाई टाइम पनि दिँदैन, सधैँ किचकिच मात्र गर्छ, पैसाको हिसाब मात्र गर्छ। म त दिदीको जस्तो जिन्दगी होला भनेर गएँ कि त्यहाँ त सधैँ लोन, इएमआई र अभावको मात्र टेन्सन छ। म अब त्यहाँ फर्किन्न, म भोलि नै वकिलसँग कुरा गरेर डिभोर्स फाइल गर्छु।
बुवा रामप्रसादले लामो सास फेर्दै अनुहार मुसार्दै भने,
छोरी, बिहे भनेको गुडियाको खेल होइन। अलिकति दुःख पन्छा छोडेर हिँड्नलाई यो कुनै धर्मशाला वा होटल पनि होइन। हामीले तँलाई पहिल्यै सम्झाएको थियौँ त, प्रकाश एकदमै इमान्दार केटा हो भनेर। उसले रक्सी खाएर तँलाई पिटेको छैन, जुवा खेलेको छैन, अरू केटी डुलाएको पनि छैन। पैसा त आज नभए भोलि होला, पछि कमाइहाल्छ नि। अनि तँलाई एउटा कुरा थाहा छ? तेरो बिहेमा मैले दिएको ऋणको 2वटा किस्ता प्रकाशले आफ्नो खाजा खर्च कटाएर मलाई लुकाएर तिरिदिएको छ। त्यस्तो सुन जस्तो मन भएको मान्छेलाई तैँले लात मारिस्।
तर रिता आफ्नो जिद्दी र अहङ्कारमा अन्धी भइसकेकी थिइन्। बुवाको कुरा सुन्नुको सट्टा
तपाईँहरूलाई मेरो दुःख बुझ्नु छैन भने म एक्लै हिँड्छु
भन्दै ऊ पुरानो कोठामा गएर चुकुल लगाइन्। आमा सीता रातभरि भगवानलाई पुकार्दै छोरीको घर नबिग्रियोस् भनेर रोइरहिन्। 2 दिनपछि रिता आफ्नो दुःख पोख्न र दिदीबाट सहानुभूति लिन निताको महलमा गइन्। घरमा एकदमै सन्नाटा थियो। पालीले गेट खोलिदियो। भित्र पस्दा कुनै नोकरहरू देखिएन। एउटै कामदारले उसलाई माथि पठाउँदै डराएको स्वरमा भनिन्,
म्याम आफ्नो रुममा हुनुहुन्छ, तर सर पनि भित्रै हुनुहुन्छ नि फेरि।
निताको कोठाको ढोका अलिकति खुल्ला थियो। रिता भित्र पस्न लाग्दा उसले भित्रको दृश्य देखिन्। उसको पाइला त्यही चट्ट रोकियो। उसको सातो गयो, मुटुको ढुकढुकी बढ्यो। समीरले निताको कपाल लुच्दै औँला ठडाउँदै एकदमै रुखो र डरलाग्दो स्वरमा हप्काइरहेको थियो।
तिमीलाई यो घरमा खाना लाउन दिएकै छु त, कुकुरलाई जस्तो हड्डी फ्याँकेको छु। मेरो पर्सनल लाइफमा प्रश्न उठाउने तिम्रो औकात चाहिँ छैन है। म राति 12 बजे आउँ या नआउँ, कोसँग बस्छु, कुन केटीसँग हिँड्छु, यो सोध्ने अधिकार तिमीलाई कसले दियो? यो घरमा बस्ने हो भने चुपचाप एउटा लास जस्तो बनेर बस्ने, नत्र आफ्नो त्यो गरिब बाउको झोपडीमा गएर बस। तेरो बाउले मलाई के दिएर पठाएको थियो र, भिखारीको छोरी।
यति भनेर समीरले नितालाई जोडले भुइँमा हुत्याइदियो र ढोका ढ्याम्म लगाएर बाहिर निस्क्यो। रिसको झोकमा उसले ढोका बाहिर उभिएकी रितालाई देखेन। रिता काप्दै भित्र पसिन्। निता भुइँमा लडेर अनुहार छोपेर डाको छोडेर रोइरहेकी थिइन्। उनको गलामा 5 औँलाको डाम प्रष्टै देखिन्थ्यो र ओठ फुटेर थोरै रगत बगिरहेको थियो। छेउमै डिप्रेसनको औषधिको बट्टा छरिएको थियो।
दिदी!
रिताले चिच्याउँदै दौडेर गएर नितालाई अँगालो हालिन्। निताले हतार हतार महँगो बनारसी साडीको सप्कोले रगत पुस्दै भनिन्,
कान्छी, त कति बेला आइस? यो सब के हो दिदी? भिनाजुले तपाईँसँग यस्तो जनावर जस्तो व्यवहार किन गर्नुभएको? तपाईँ त कति खुसी हुनुहुन्थ्यो त। फेसबुकमा त कति राम्रो फोटो हुन्थ्यो। यो महल त स्वर्ग जस्तो लाग्थ्यो त मलाई।
रिता झन्डै बेहोस जस्तै भइन्। निताले लामो पीडादायक अट्टहास गर्दै रुँदै भनिन्,
खुसी? बाहिरबाट देखिने यो नक्कली चमकभित्रको अँध्यारो तँलाई के थाहा छ कान्छी? तेरो भिनाजुलाई मसँग कुनै मतलबै छैन। उसको बाहिर अर्कै दुनियाँ छ। दिनहुँ नयाँ केटीहरूसँग हिँड्छ। मैले केही बोलेँ भने दिनरात कुट्छ र अपमान पनि गर्छ। परिवारको इज्जत, समाजको डर र बुवा आमाको अनुहार सम्झेर म यो सुनको पिँजडामा घुटिएर बाँचिरहेको छु। यहाँ पैसा छ, नोकर छ, हिरामोती छन्, तर माया, इज्जत र शान्ति कहिले छैन। म हरेक रात यो रेशमी ओछ्यानमा डिप्रेसनको औषधि खाएर आँसु पिएर सुत्छु कान्छी।
निताको कुरा सुनेर रिताको होस उड्यो। उसलाई आफ्नो मुटुमा हजारौं सुईले रोपे जस्तै महसुस भयो। जुन पर्फेक्ट जिन्दगीको तुलना गरेर उसले आफ्नो हँसिलो, मायालु र इमान्दार श्रीमानलाई तिरस्कार गरेकी थिइन्, त्यो त एउटा भयानक, विषालु र खोक्रो भ्रम पो रहेछ। निताले रिताको दुवै कुम समार्दै झकझगाउँदै भनिन्,
मैले सुने तैँले पैसाको लागि प्रकाशलाई छोडेर आइस रे। कति मूर्ख छेस है कान्छी। प्रकाशले तँलाई समय दिन्छ, तेरो ख्याल राख्छ, तँलाई इज्जत दिन्छ। कि यो डायमन्डको नेक्लेसले रातभरि कपाल सुमसुम्याउँछ? कि यो ठुलो गाडीले सँगै बसेर चिया खाएको जस्तो न्यानो दिन्छ? अरूको चिल्लो बाहिरी आवरण देखेर आफ्नो स्वर्ग जस्तो घर नभत्काए। पैसाले ओछ्यान किन्न सकिन्छ, निन्द्रा होइन। जा, आफ्नो घर फर्किहाल। तेरो माटोको घर यो बरफको महलभन्दा धेरै न्यानो छ।
यी शब्दहरूले रिताको आँखाबाट अज्ञानता र घमण्डको कालो पट्टी च्यातेर फालिदियो। उसलाई प्रकाशको निर्दोष अनुहार, उसको निस्वार्थ माया, उसले पसिना पुस्दै ल्याएको त्यो चाँदीको पाउजू र हिजो दशैंमा आफूले गरेको जघन्य अपमान सम्झेर भयानक ग्लानी भयो। ऊ त्यहाँबाट दौडेर बाहिर निस्किन् र सिधै ट्याक्सी समातिन्। ट्याक्सीमा जाँदा ऊ बाटोभरि प्रकाशले गरेका साना साना खुसीका कुराहरू सम्झेर रोइरह्यो। रिता सोझै प्रकाशको घर पुगिन्। साँझ परिसकेको थियो। घरको बाहिरको बत्ती बलेकै थिएन। ढोका खुल्ला थियो। भित्र पस्दा प्रकाश सोफामा टाउको निहुर्याएर मधुरो बत्तीमा एउटा पुरानो फोटो हेर्दै भक्कानेर रोइरहेको थियो। त्यो फोटो उनीहरूको विवाहको थियो, जहाँ रिता मुस्कुराइरहेकी थिइन्। छेउमै प्रकाशलाई रितालाई फकाउन भनेर ल्याएको एउटा सानो गुलाबको फूल पानी नपाएर ओल्याएर लडिरहेको थियो। रिता दौडिँदै गएर प्रकाशको खुट्टामा खसिन् र डाको छोडेर रुन थालिन्। मलाई माफ गरिदिनुहोस्, म एकदमै अन्धी भएको थिएँ। मैले सिसालाई हिरा ठानेर मेरो साँचो हिरालाई लात मारे। मैले तपाईँको स्वाभिमानलाई चोट पुर्याएँ। मलाई यो सानो घर, तपाईँको त्यो मिठो बात र तपाईँको न्यानो माया मात्र चाहिन्छ। म अब कहिले कसैसँग हाम्रो जिन्दगी दाज्दिनँ। मलाई एउटा अन्तिम मौका दिनुहोस्। म यो घरलाई साँच्चीकै स्वर्गै बनाउँछु। प्रकाश अवाक भयो। उसले पत्याउनै सकेन। उसले बिस्तारै रितालाई उठायो। उसको आँखामा पनि आँसु थिए। उसले रिताको अनुहार सुमसुम्याउँदै उसको निधारमा चुम्दै भन्यो, मलाई थाहा थियो रिता, तिमी एक दिन पक्कै सत्य बुझ्नेछौ। यो घर तिमी बिना घर जस्तो लागेकै थिएन। तिमी आयौ, मेरो सास फर्कियो। दुवैले एक अर्कालाई कसिलो अँगालो हाले। उनीहरूको आँखाबाट बगेका आँसुले पुराना सबै तितोपन, भ्रम र गुनासोहरू पखालिदियो। वास्तविक जीवन कुनै 2 घन्टाको फिल्म वा 30 सेकेन्डको इन्स्टाग्राम रिल जस्तो होइन, जहाँ सबै कुरा पर्फेक्ट हुन्छ। सबैका आफआफ्ना सङ्घर्ष हुन्छन्। बाहिरबाट पूर्ण र चम्किलो देखिने जीवनभित्र ठुला र कहाली लाग्दो घाउ लुकेको हुन सक्छन्। आफूसँग जे छ त्यसमा सन्तुष्ट भई दुःख सुखमा सधैँ काँध मिलाएर लड्ने र इज्जत दिने आफ्नो मान्छेको कदर गर्नु नै जिन्दगीको सबैभन्दा ठुलो सुख हो। यही अमूल्य पाठ सिकेर रिताले आफ्नो माटोको घरमा तर साँचो माया र विश्वासले भरिएको नयाँ र यथार्थपरक जीवनको सुरुवात गरिन्। धन्यवाद।